यो सँगसँगै हामीहरूले यी सबै समस्याहरूलाई समेट्ने बाचाका साथ असार 27 गते हामीले काठमाडौँको राष्ट्रिय सभागृहमा एउटा बृहत्तर एउटा एसएमएस मार्फत सम्पूर्ण साथीहरूको मोबाइल एप्समा एसएमएस मार्फत खबर पठाएको आधारमा हामी झन्डै 800-900 युवाहरू एकैचोटि त्यहाँ जम्मा भयौँ। पानी सिमसिम परिरहेको थियो र पनि साथीहरूमा यस्तो नैराश्यता थियो कि हामीहरू केही गर्न सकेनौँ। एउटा सामान्य गाउँमा जाँदा तपाईँको समूह गठन हुन्छ, बाख्रा पालन समूह भन्छ, कुखुरा पालन समूह भन्छ, यो भन्छ, सबैको समूह छ। तर हामी यत्रो राज्यलाई योगदान पुर्याउने रिटर्नीहरूको कुनै समूह नै छैन। त्यसकारण पनि हामीले राष्ट्रिय युवा परिषदको सहयोग सँगसँगै हामी रिटर्नीहरूको सबैको व्यक्तिगत लगानीमा हामीले एउटा ठुलो बृहत्तर भेला गऱ्यौँ र त्यसले राज्यलाई आँखा खोल्न बाध्य पार्यो। यदि हामीले त्यस्तो गरेको थिएनौँ भने हामी अझै ढिलो भयो भन्छौँ र त्यो भेलाले राज्यलाई ए रिटर्नी माइग्रेन्ट्सहरू पनि छन् है, यो चाहिँ हाम्रो समस्या हो, यिनीहरूलाई पनि सम्बोधन गर्नुपर्छ भन्ने राज्यलाई चाहिँ केही फिल भयो। हाम्रो उद्देश्य विभिन्न सङ्घ संस्थासँग समन्वय गरी वैदेशिक रोजगारबाट फर्किएका नेपालीहरूको सामाजिक हित संरक्षणको क्षेत्रमा काम गर्न सहयोग गर्ने पहल गर्ने। दोस्रो, विभिन्न अभिमुखीकरण कार्यक्रम तथा सिपमूलक तालिमहरू सञ्चालन गर्न पहल गर्ने। वैदेशिक रोजगारीबाट फर्किएकाहरूको हितका लागि राज्यसँग समन्वयकारी भूमिका निर्वाह गर्ने। वैदेशिक रोजगारीबाट फर्किएकाहरूका हितका लागि सेवामूलक कार्यहरू सञ्चालन गर्न पहल गर्ने। सम्बन्धित निकायसँग समन्वय गरी राज्यले वैदेशिक रोजगारबाट फर्किएकाहरूलाई उपलब्ध गराउने सेवा, सुविधा, सहुलियतका बारेमा सूचना उपलब्ध गराई सहयोग पुर्याउने। लक्षित समूहको समुन्नतिको लागि व्यावसायिक परामर्श प्रदान गर्ने। वैदेशिक रोजगारबाट फर्किएका अशक्त तथा असहायको लागि कल्याणकारी कोष स्थापना गरी सहयोग उपलब्ध गराउने। वैदेशिक रोजगारीमा गएका नेपालीले सिकेका सिप, प्राप्त अनुभव, दक्षता र लगानीयोग्य पुँजीलाई स्थानीय र राष्ट्रिय स्तरमा उपयोग गरी समुन्नतिमा लगाउने नीति र कार्यक्रम निर्माणका लागि नियामक निकायसँग आवश्यक छलफल, गोष्ठी, परामर्श गरी लक्षित वर्गको हितमा काम गर्ने। सायद बुझ्नु भएको छ, मैले अलिक बिस्तारै नै पढेको छु, सबैले बुझ्नु होला भनेर। विदेशबाट फर्किएका तर आफ्नै पुँजी लगानी गर्न नसकेर, विदेशबाट फर्किएका तर आफ्नै पुँजी लगानी गर्न नसकेर भौतारिरहेका पूर्व प्रवासी श्रमिकलाई सिप र दक्षता अनुसारको रोजगारीको व्यवस्था गर्न निजी तथा सरकारी निकायसँग परामर्श गर्ने। पुनः विदेश नफर्किने गरी स्वदेश फर्किएका श्रमिकहरूको तथ्याङ्क सङ्कलन गरी ती पूर्व प्रवासी श्रमिकहरूको हालको अवस्था पत्ता लगाई तिनले विदेशबाट सिकेको सिप र प्रविधि मार्फत विद्यमान प्रणालीको गुणस्तर वृद्धिका साथै राष्ट्र विकासका खातिर उपयोग गर्ने, आवश्यक लगानी गर्ने वातावरण निर्माणका लागि राज्यसँग पहल गर्ने। विदेशबाट फर्केका प्रवासी श्रमिकलाई नियमित रूपमा विभिन्न किसिमका सिपमूलक व्यावसायिक जानकारीहरू उपलब्ध गराई सहज रूपमा स्थापित गराउनका निमित्त सरकारी स्तरबाट परामर्श केन्द्रको स्थापना गराउन पहल गर्ने। वैदेशिक रोजगारबाट स्वदेश फर्केको समूह र राज्यको साझेदारीमा परियोजनाहरू सञ्चालन गर्नका लागि सरकारसँग आवश्यक परामर्श थाल्ने। मुलुकको समृद्धिको अभियानमा सफल पार्नको निमित्त विश्वका सबै देशबाट स्वदेश फर्किएका पूर्व प्रवासी श्रमिकहरूलाई श्रमका लागि पुनः विदेश जान रोक्ने स्पष्ट नीति निर्माण गर्न सरकारसँग समन्वय गरी आवश्यकता अनुसार व्यावसायिक तालिम, सिप विकास कार्यक्रम, व्यवस्थापकीय शिक्षा, बजार व्यवस्थापन जस्ता विषयमा निःशुल्क अभिमुखीकरण तालिम प्रदान गर्नका साथै आवश्यक सुविधा र सहुलियतका साथ व्यवसाय प्रवर्धनमा सहयोग गर्न पहल थाल्ने। यी कुराहरू हामी स्थापना भइसकेपछि केही कामहरू भएका छन् र त्यो सँगसँगै हाम्रो जोडबलले नेपाल सरकारले आर्थिक वर्ष 2075-76 को बजेटमा सम्बोधन भए बमोजिम अन्य बुँदाहरू सँगसँगै एउटा बुँदा वैदेशिक रोजगारबाट फर्केकालाई परियोजनाका आधारमा रु 10 लाखसम्म बिना धितो ऋण दिने। विदेशबाट फर्किएका जोसित सिप छ तर पुँजी अलिकति कमी भयो भने त्यस्तालाई बैंक मार्फत 10 लाखसम्म ऋण उपलब्ध गराउने, त्यो पनि सहुलियतपूर्ण ब्याज दरमा, भनेको झन्डै 5 देखि 6% ब्याज दरमा। अहिले मार्केटमा चलेको चाहिँ 18%, 14%, 16% छ। भने अरूलाई दिँदा हामी रिटर्नीहरूलाई पनि दिनुपर्छ भनेर हामीले यो प्रस्ताव राख्यौँ र राज्यले यसलाई सम्बोधन गर्यो। तपाईँहरू अगाडि कतिले फर्म भरिसक्नुभयो होला, कतिले भर्नु भएन होला, किनभने सूचना पाउनु भएन। त्यो सूचना नपाउनुको कारण के भने हामी एक्लै एक्लै थियौँ, एकजुट भएकै थिएनौँ, सबैको घर घर गएर भन्न सक्ने अवस्थै रहेन। त्यसकारण यस्तै भेला सम्मेलनहरू मार्फत एउटा जिल्ला तहसम्म एउटा चाहिँ सङ्गठन निर्माण गर्यो भने त्यहाँ प्राप्त हुने सूचना, राज्यसित लडेर पाएका अधिकारका कुराहरू तपाईँहरू समक्ष पुर्याउन सक्छौँ। सायद मलाई लाग्छ यहाँ आउने मध्ये 90%ले यो थाहा नै पाउनु भएन, अथवा सुन्नुभयो त्यो सुनाइ पनि कस्तो भने म्याद गुज्रिसकेपछि सुन्नुभयो होला। 10 लाखसम्म ऋण सुविधा उपलब्ध गराइने कार्यक्रमका सन्दर्भमा सार्वजनिक भएको निर्देशिकाले वैदेशिक रोजगारबाट फर्केका नागरिकलाई समयावधिका आधारमा खण्डित गरेर विभेद गर्न खोजेको देखिएकाले आगामी दिनमा उक्त प्रावधान परिमार्जन गरी सबै पूर्व प्रवासी श्रमिकले राज्यको सुविधा उपयोग गर्न पाउने गरी निर्देशिका संशोधन गर्न पहल गर्ने। अझै हामीले रिटर्नी भनेको चाहे त्यो 10 वर्ष अगाडि आएको होस्, चाहे 5 वर्ष अगाडि आएको होस्, चाहे 15 वर्ष अगाडि आएको होस्, र उसले कुनै आफ्नो समयमा कालखण्डमा त्यो राज्यको लागि सहयोग गरेको, त्यसकारण अहिले 3 वर्ष भन्ने फर्किएको 3 वर्षभित्रकाले मात्र त्यो सुविधा पाउने भनेर जुन राज्यले तोक्यो त्यसलाई चाहिँ हटाउनुपर्छ भन्ने माग फेरि हाम्रो छ। राख्न त राख्यो, तर राज्यले के गरिदियो भने 3 वर्षमा मात्र भनिदियो, त्योभन्दा अगाडि आउनेले त्यो पाउने अवस्था रहेन र त्यसलाई हटाउनुपर्छ भनेर अहिले हामी माग गरिरहेका छौँ। यो रिटर्नी माइग्रेन्ट नेपाल कसरी सञ्चालन हुन्छ भन्ने विषयमा हाम्रो केन्द्र छ, केन्द्र गठन भइसकेको छ। त्यसपछि प्रदेश, अहिलेको राज्य पुनर्संरचना भएअनुसार हामीले प्रदेश, अहिले हामीले सुदूरपश्चिम प्रदेशको यो प्रदेश भेला पनि सम्पन्न गरिसकेका छौँ। 5 नम्बर प्रदेशको प्रदेश भेला बुटवलमा सम्पन्न भइसकेको छ। 4 नम्बर प्रदेशको प्रदेश भेला पोखरामा सम्पन्न भइसकेको, नवलपरासीमा सम्पन्न भइसकेको छ र यही फागुन 4 गते फेरि इटहरीमा 1 नम्बर प्रदेशको प्रदेश स्तरीय भेला पनि हुँदैछ। र यो सँगसँगै जिल्ला, हामी अहिले स्थानीय तहसम्म जाने अवस्था छैन, त्यसकारण जिल्ला तहसम्म हामी जाँदैछौँ र अहिलेसम्म 34वटा जिल्लामा हाम्रा यस्तै भेलाहरू भएका छन्। यहाँ त मैले धेरै कम्ती देखाएको छु। यतिको उपस्थिति तपाईँको पूर्वतिरको एउटा वडामा गर्ने हो भने सम्भव छ। एउटा घरबाट 3 जना छन् बाहिर र प्रत्येक घरबाट एकजना न एकजना त बाहिर गएकै छ, त्यस्तो गाउँहरू छ। यहाँ हामीलाई भन्दा त्यहाँ अझ धेरै ठुलो पीडा छ भन्न खोजेको। र हामी जिल्ला तहसम्म 34वटा जिल्लामा हाम्रो सम्पन्न भइसकेको छ र अब तत्कालै केही जिल्लाहरू जस्तो यो हाम्रो आज सम्पन्न हुँदैछ, यस्तै अन्य 3-4वटा जिल्लामा भोलि पर्सि लगातार कार्यक्रमहरू भइरहेकै छ।